त्यो बेला पैसा थिएन फेरि। गीत त तपाईँको चाहिँ आफूसँग क्षमता भएपछि त निकाल्छ होला भनेर चाहिँ भनेको त के को चाहिँ आफू प्रमोट हुनको लागि, आफूले आफैलाई कलाकार बनाउनको लागि र सबै सामु विश्वासिलो दिलाउनको लागि त आफूले लगानी गर्नुपर्दो रहेछ सबभन्दा पहिला त। अहिलेको भाइ बहिनीहरू के भन्छ, मलाई पनि गीत गाउन दिनु नि दाइ भन्छ नि। जबसम्म अवसरको पछाडि हिँड्छ नि त्यो मान्छे कहिल्यै पनि माथि उक्लिनु नसक्दो रहेछ। जब आफै आफ्नो लागि प्रमोट गर्नको लागि लगानी गर्नुभयो नि त्यो मान्छे मात्र माथि आउँदो रहेछ क्या। त्यो मैले त्यहाँबाट पत्ता लगाएँ। अनि त्यो साथीले मलाई त्यसरी चाहिँ स्टुडियो भनेको यस्तो हुन्छ भन्ने कुराहरू सबै देखाउनु भइसके पछाडि चाहिँ म अहिले बैरागी मोक्तान चाहिँ फलाना हो है भनेर चिन्ने बनेको रहेछ है।